गरेर जानुभएको छ र यहाँ गृहका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, राष्ट्रसेवकहरूले जो एउटा भूमिका निर्वाह गरेर जानुभयो, ती राम्रा कामहरूलाई, ती सकारात्मक कामहरूलाई मैले पनि अनुसरण गर्नेछु, त्यसलाई मैले निरन्तरता दिनेछु। र जुन हाम्रो यो गृहमा जुन कमी कमजोरीहरू छन्, जो यसका चाहिँ अपूर्णताहरू छन्, त्यसलाई चाहिँ सच्याउने, त्यसलाई पूर्णता दिने पनि मेरो एउटा प्रतिबद्धता रहनेछ, मेरो एउटा प्रयास रहनेछ। यसलाई पनि मैले आफ्नो कार्यभारको रूपमा कसरी हामीले यो गृहका यसका जो समस्याहरू छन्, यसका कर्मचारी राष्ट्र सेवकहरूका जो समस्याहरू छन्, उनीहरूको वृत्ति विकासका समस्याहरू, थुप्रै जो समस्याहरू छन्, तिनीहरूलाई कसरी समाधान गर्ने र यहाँको गृहका राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरूलाई हामीले एउटा मोडेलको रूपमा, एउटा नमुनाको रूपमा हामीले यसलाई कसरी विकास गर्न सकिन्छ, यो अरू मुलुकले पनि हाम्रा सुरक्षाकर्मीहरूबाट सिकुन् कि नेपालमा, कि आफ्नो मुलुकमा कसरी चाहिँ शान्ति सुरक्षा कायम गर्न सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, एउटा मोडल हाम्रा सुरक्षाकर्मीहरू बन्न सक्छन्, एउटा सकारात्मक मोडल। हामीले त्यो सन्देश चाहिँ विश्वलाई दिन सकिन्छ। नेपालका सुरक्षाकर्मीहरूले चाहिँ त्यो दिन सक्छन्। यहाँका चाहिँ गृहका राष्ट्रसेवकहरूले, यहाँका ब्युरोक्रेसीले त्यो एउटा नमुना हामी चाहिँ प्रदर्शन गर्न सकिन्छ। त्यस कारण यो दिशामा पनि मेरो प्रयास हुनेछ र यसका कैयौँ चाहिँ जो नीतिगत समस्याहरू छन्, यसका ऐन कानुनहरू जो सुशासन र यहाँ शान्ति स्थापना गर्नमा जो अलिकता अपूर्ण वा बाधक बनेका छन्, तिनीहरूलाई सच्याउने, जो यहाँ पेन्डिङ भएका छन् कामहरू चाहिँ, ती कामहरूलाई कसरी चाहिँ हामीले सिद्ध्याउने चाहिँ, तिनीहरूलाई चाहिँ फर्स्योट गर्ने, यो दिशामा पनि अब गृह मन्त्रीको हैसियतले त्यो दिशामा पनि मेरो अधिकतम ध्यान जानेछ। र अन्तिममा म उपस्थित सम्पूर्ण।